बन्धु जग्गा प्रकरणबारे काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको अभिव्यक्तिप्रति एमालेको आपत्ति, राजनैतिक नेतृत्व विरूद्ध उत्तेजना फैलाउन खोजेको टिप्पणी। विपदजन्य दृष्टिकोणले कोशी प्रदेशका झापा, मोरङ, सुनसरी र उदयपुर सबैभन्दा उच्च जोखिममा, पूर्व तयारीका लागि सर्वसाधारण बढी सचेत हुनुपर्ने विज्ञको भनाई। भारतको लोकसभा निर्वाचनको मतगणना जारी, भाजपा नेतृत्वको गठबन्धनलाई सामान्य बहुमत सीटमा अग्रता। र टी20 विश्वकप क्रिकेटमा नेपालले पहिलो म्याच आज नेदरल्याण्ड्ससँग खेल्दै सुखद शुरूआत गर्ने लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा असिम र पूजनी। समाचार अब विस्तारमा।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गिरिबन्धु जग्गा प्रकरणमा आफ्ना अध्यक्ष केपी ओलीको नाम किटेर सामाजिक सञ्जाल मार्फत दिएको अभिव्यक्तिप्रति एमाले आपत्ति जनाएको छ। न्यू रोड क्षेत्रमा फुटपाथ विस्तार गर्ने विषयमा विवाद उत्पन्न भएपछि मेयर शाहले हिजो सामाजिक सञ्जालमा गिरिबन्धु जग्गा प्रकरणको विषय उल्लेख गर्दै एमाले अध्यक्ष ओलीमाथि टिप्पणी गर्नुभएको थियो। सोही अभिव्यक्तिमाथि एमाले सांसद मार्फत आपत्ति जनाएको हो। प्रतिनिधि सभाको बैठकमा बोल्दै सो पार्टीका सांसद योगेश भट्टराईले पदीय मर्यादा बाहिर गएर मेयर शाहले टिप्पणी गरेको बताउनुभयो। उहाँले भन्नुभयो,
तपाई काठमाडौँ महानगरपालिकाको प्रमुख हो, यो कुरा पनि नभुल्नका निम्ति म भन्न चाहन्छु। त्यस्तै हरेक व्यक्तिका सीमा छन्, अधिकार छन्। कानुनले अधिकार दिएको छ, कानुनले सीमा तोकेको छ। त्यो सीमा र त्यो अधिकारभित्र हामी बस्नु पर्दछ। नेताहरूलाई गालीगलोज गर्नु, आफ्ना अभिभावक जस्ता नेताहरूलाई यो देशको लोकतन्त्र, गणतन्त्र, यो व्यवस्था ल्याउनको निम्ति मरिमेटेको नेकपा एमाले र त्यसको नेतृत्वमाथि गालीगलोज गर्नु, आफै आकाशतिर फर्केर थुकेपछि त्यो कहाँ झर्छ भन्ने कुरा बालेनजीलाई राम्रोसितले थाहा हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
न्यू रोड क्षेत्रमा फुटपाथ विस्तारका लागि महानगरले खनेको बाटोमा सडक विभागले कालोपत्रे गरेपछि रुष्ट भएका मेयर शाहले एमाले नेतृत्वमाथि प्रश्न उठाउनु भएको थियो। उहाँको अभिव्यक्तिलाई लिएर पक्ष विपक्षमा बहस भइरहँदा एमाले सो विषय सांसदमा प्रवेश गराएको हो। एमाले सांसद भट्टराईले राजनैतिक नेतृत्व विरुद्ध मेयर शाहले उत्तेजना फैलाउन खोजेको टिप्पणी गर्नुभयो।
काठमाडौँलाई अझै सुन्दर बनाउनको लागि तपाईँका योजना के छन्? हामी आउनुहोस्, हामी सँगसँगै काम गरौँ। तर उत्तेजना फैलाएर, उच्छृङ्खल गतिविधि गरेर तपाईँ मार्फत लाखौँ युवाहरूले यो देशको भविष्य खोजेका हुन्। लाखौँ युवाहरूले आफ्नो भविष्य, आफ्नो सपना तपाईँ मार्फत खोजेका हुन्। तर पछिल्लो दिनमा तपाईँ जसरी जाँदै हुनुहुन्छ, ती युवाहरूको सपनामाथि तपाईँ धोका दिँदै हुनुहुन्छ, मुलुकलाई धोका दिँदै हुनुहुन्छ। यस ढङ्गले बिल्कुलै अगाडि नबढ्नका निम्ति पनि म भन्न चाहन्छु।
न्यू रोड क्षेत्रमा फुटपाथ विस्तार गर्ने क्रममा मेयर शाह र एमालेबाट निर्वाचित वडा अध्यक्षबीच कार्यपालिका बैठकमा समेत विवाद भएको थियो।
नेपालले आईसीसी टी20 विश्वकप क्रिकेटको आफ्नो पहिलो खेलमा आज नेदरल्याण्ड्सको सामना गर्दैछ। अमेरिकाको डालास स्थित ग्रान्ड प्रेरी स्टेडियममा हुने नेपाल र नेदरल्याण्ड्स बीचको खेल नेपाली समय अनुसार राति 9:15 बजे शुरू हुनेछ। दोस्रो पटक विश्वकप खेल्न लागेको नेपाल जितसहित प्रतियोगिताको सुखद शुरूआत गर्ने लक्ष्यमा छ। यसअघि नेपालले सन् 2014मा पहिलो पटक टी20 विश्वकप खेलेको थियो। काठमाडौँमा गत कार्तिकमा भएको एसिया छनौटमा नेपालले संयुक्त अरब इमिरेट्स युएईलाई सेमी फाइनलमा पराजित गर्दै विश्वकपमा स्थान पक्का गरेको हो। नेपाल र ओमान एसिया क्षेत्रबाट विश्वकपका लागि छानिएका हुन्। नेपाली टीमले डालासमा समर्थकको साथ पनि पाउने अपेक्षा गरिएको छ। समूह डीमा रहेका नेपाल र नेदरल्याण्ड्स दुवै एसोसिएट टोली हुन्। डच टोलीका लागि यो सातौं विश्वकप हो। टी20 वरीयतामा नेपाल 17औं र नेदरल्याण्ड्स 15औं स्थानमा छन्।
गृह मन्त्रालयले यस वर्षको मनसुनमा हुने बाढीबाट कोशी प्रदेशका झापा, मोरङ, सुनसरी र उदयपुर जिल्लाका सबैभन्दा उच्च जोखिममा रहेको जनाएको छ। कोशी प्रदेशका अन्य जिल्लाहरूमा भने पहिरोको उच्च जोखिम रहेको मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। मनसुनजन्य विपदबाट सबैभन्दा कम प्रभाव भने कर्णाली प्रदेशमा पर्ने प्राधिकरणले जनाएको छ। आगामी 31 गतेदेखि असोज 17 गतेसम्म नेपालमा मनसुन अवधि रहने जनाएको छ।
जसबाट 18 लाख जनसंख्या प्रभावित हुने अनुमान गरिएको छ। विपद व्यवस्थापनको लागि मन्त्रालयले मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना समेत तयार पारेको छ। त्यस्तै विपद न्यूनीकरण, उद्धार तथा राहतका लागि गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा कमान्ड सेन्टर स्थापना गरिने भएको छ। नेपालमा हरेक वर्ष हुने मनसुनजन्य विपदका घटनाबाट मानवीय सहित भौतिक संरचनामा समेत क्षति पुग्ने गरेका छन्। सो प्रकारको चुनौती समाधानका लागि गर्नुपर्ने पूर्व तयारीका बारेमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदका विज्ञ सदस्य डाक्टर गंगालाल तुलाधारलाई सोधेका छौं।
संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार अनि whole of the society, civil सोसाइटीको कुराकानी गर्दा नागरिक समाजका सम्पूर्ण तह र तबकाहरू पनि, राजनीतिक दलका सम्पूर्ण तह र तबकाहरू पनि यो बेलामा चाहिँ नि हामीले पूर्व तयारीका रूपमा हामीहरू स्ट्यान्ड बाई रहनुपर्छ भन्ने सन्देश दिनका निम्ति पनि यस प्रकारको बैठकहरूको आयोजना हुने गर्दछ र त्यसमा गहन रूपले छलफल हुने गर्दछ। हिजो त्यही कुरा भएको हो र त्यसले हिजोको बैठकले चाहिँ यो वर्षको निम्ति चाहिँ हामीले के के गर्न जरुरी छ, हामी कस्तो हालतमा छौँ, नपुगको अवस्था के छ, अर्थात् त्रिपाल चाहिने पालहरू आदि इत्यादिको अवस्था के छ, स्क्याभेटर, डोजर, हेलिकप्टरहरूको अवस्था के छ, कसले कसरी सञ्चालन गर्ने, चलाउने, खाद्य सामग्री हामीले कति भण्डारण गरेर राखेका छौँ, कुन कुन ठाउँमा ती चिजहरू छन् र यो कुन कुन व्यक्तिसँग सम्पर्क गर्नुपर्छ भन्ने तहसम्मको पनि योजना हो यो। त्यसैले यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अर्को वर्ष पनि गरिन्छ, अर्को वर्ष पनि गरिन्छ र यो हरेक वर्ष गर्नुपर्ने कुरा हो। यो दीर्घकालीन एकचोटि गर्यो भनेर चाहिँ भन्ने खालको कुराले पुग्दैन।
विभिन्न ठाउँमा चाहिँ जोखिमयुक्त क्षेत्र भनेर तोकिएको छ, तर त्यो ठाउँको व्यक्तिहरूलाई जुन दिगो स्थायी रूपमै अन्य स्थानमा स्थानान्तरण गर्न सक्ने योजनाहरू हामीले ल्याउन सक्ने अवस्थाहरू हुन्छ कि हुँदैन?
अब त्यो अर्कै पक्ष हो। जस्तो उदाहरणको लागि जाजरकोट भुइँचालोबाट प्रभावित क्षेत्रका मानिसहरू जहाँ चाहिँ जहाँका भूगोल र जहाँको भौगोलिक अवस्था अत्यन्त जोखिमयुक्त छ, त्यो जोखिमयुक्त ठाउँबाट ती जनसमुदायहरूलाई, त्यो बस्तीलाई चाहिँ समयमा चाहिँ सुरक्षित ठाउँमा स्थानान्तरण गर्नुपर्छ भनेर विज्ञहरूले सुझाव दिएका छन्, भूगर्भविदहरूले सुझाव दिएका छन्, भौगोलिक त्यसका वैज्ञानिकहरूले चाहिँ सुझाव दिएका छन्। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार कसको दायित्व हो भनेर पनि भनिएको छ। त्यो समयमै कुरा गरेन भनेदेखि त उनीहरूको गैर जिम्मेवार कुरा हो। र अहिले पनि कैयौँ ठाउँमा चाहिँ इभन सिन्धुपाल्चोकका चाहिँ त्यो पहिरोग्रस्त क्षेत्रमा पनि मान्छेहरू अहिले पनि बसिरहेका छन्। उनीहरूलाई सुरक्षित ठाउँमा लैजानु पर्यो भनेर 4 वर्ष 5 वर्ष अगाडि हामीले नै भनेका हौँ। त्यो कुरा अहिले पनि भएको छैन र मुलुकका धेरै ठाउँहरूमा यस्तो छ र 72 वैशाख 12 गतेको भुइँचालो पछाडिका यस्ता जोखिमयुक्त बस्तीमा बसेका मान्छेहरू अहिले पनि जोखिमयुक्त बस्तीमै छन्। ती जोखिमयुक्त बस्तीमा बसेका मान्छेहरूलाई यो पटकको चाहिँ औसतभन्दा बढी वर्षा हुने जुन प्रक्षेपण छ र त्यो प्रक्षेपणलाई आधार मान्ने हो। ती मान्छेहरू कुनै पनि बेला हामी मर्छौँ होला भनेर भन्ने त्यो सन्तासमा बाँच्न विवश छन्, बाध्य छन्। र त्यो राज्य भन्ने खालको कुराको काहीँ आभास हुन्छ भनेर भने राज्यले ती असुरक्षित मान्छेहरूलाई सर्वप्रथम सुरक्षित ठाउँमा चाहिँ बसेर बाँच्न पाउने अधिकार सुनिश्चित गर्नुपर्दछ।
भूकम्प प्रभावित क्षेत्र सल्यानको दार्मा गाउँपालिकाका बालबालिकामा जन्डिसको प्रकोप बढ्दै गएको छ। अत्यधिक गर्मी र प्रदूषित पानी सेवनका कारण बालबालिकामा जन्डिसको प्रकोप बढ्दै गएको हो। दार्मा गाउँपालिकाका 6 वडामा 8 स्वास्थ्य संस्था छन्। जन्डिसको प्रकोप फैलिएपछि सबैजसो स्वास्थ्य संस्था बालबालिकाले भरिन थालेको हाम्रा सहकर्मी विप्लव महर्जनले बताएका छन्। स्वास्थ्य संस्थामा जन्डिस रोगको परीक्षण सम्भव नभएकाले आफ्ना बालबालिकाको रगत परीक्षण तथा उपचारका लागि स्थानीय निजी क्लिनिक, जिल्ला अस्पताल सल्यान र पश्चिम रुकुमको चौरजहारी स्थित मिसन अस्पताल धाउन बाध्य भएका छन्। स्वास्थ्य सम्बन्धी सचेतनाको अभाव तथा भूकम्पले गर्दा आर्थिक क्षति भएपछि थला परेका कारण पोषणयुक्त खानपान र वासस्थानको उचित व्यवस्था गर्न नसक्दा अभिभावकहरू समस्यामा परेका छन्। प्रदूषित पानी खाएका र झोलिलो पदार्थको कमीका कारण बालबालिकामा जन्डिसको प्रकोप बढेको हुन सक्ने दार्मा गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख यज्ञ बहादुर बस्नेतले बताउनुभयो। पालिकाभरि 5 वर्ष मुनिका झण्डै 1700 बालबालिकामा जन्डिस देखिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सङ्खुवासभामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाको मुख्य सुरुङ मार्गको ब्रेक थ्रु भएको छ। फ्याक्सिन्दा ड्याम साइटदेखि दिदिङमा निर्माण हुने विद्युत गृहसम्म पानी पुर्याउन 11.78 किलोमिटर सुरुङ मार्ग निर्माण गरिएको हो। अरुण 3 जलविद्युत परियोजनाको ब्रेक थ्रु कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले ऊर्जा क्षेत्रको प्रवर्धनको लागि सरकारले नयाँ आर्थिक वर्षको बजेटमा निजी क्षेत्रको लगानी आकर्षित गर्ने पर्याप्त व्यवस्था ल्याएको बताउनुभयो। त्यस्तै बुढीगण्डकी, दुधकोशी र नलसिंहगाड जल जलाशययुक्त जलविद्युत आयोजना तथा नौमुरे बहुद्देश्य जलविद्युत आयोजनाको निर्माण कार्य सुरु गर्ने तयारी भएको प्रधानमन्त्रीको भनाइ छ। अरुण तेस्रो आयोजना सन् 2025 मार्चसम्म निर्माण सम्पन्न गर्ने लक्ष्य लिइएको छ। हालसम्म निर्माणतर्फ 75% काम सकिएको छ भने प्रसारण लाइनतर्फ 20% मात्र प्रगति भएको आयोजनाले जनाएको छ।
अर्थमन्त्री वर्षमान पुनसँग अमेरिकी सहयोगको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी का उपाध्यक्ष जोनाथन ब्रुक्सले भेटवार्ता गर्नुभएको छ। नेपाल भ्रमणमा रहेका उपाध्यक्ष ब्रुक्स नेतृत्वको टोलीले मन्त्री पुनलाई आज सिंहदरबार स्थित अर्थ मन्त्रालयमा शिष्टाचार भेट गर्नुभएको हो। भेटमा मन्त्री पुनले एमसीसी परियोजनाको काम पूर्व निर्धारित मितिमै सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले आयोजना समयमै सम्पन्न गर्न मन्त्रालयका तर्फबाट गर्नुपर्ने काममा आवश्यक सहयोग र समन्वय हुने उल्लेख गर्नुभयो। मन्त्री पुनले परियोजना कार्यान्वयनका क्रममा आउने जमिनको मुआवजा, वन क्षेत्रको प्रयोग जस्ता समस्या एमसीए नेपाल मार्फत समाधान हुने प्रतिबद्धता व्यक्त गरेको उहाँको सचिवालयले जनाएको छ। उपाध्यक्ष ब्रुक्सले एमसीसी परियोजना अन्तर्गत निर्माणाधीन विद्युत प्रसारण लाइन र सड़क निर्माणमा भइरहेको प्रगतिबारे अवगत गराउनु भएको थियो।
मध्य प्रदेश सभाको मंगलबार बसेको बैठकले दुईवटा विधेयक दफावार छलफलका लागि समितिमा पठाउने प्रस्ताव पारित गरेको छ। प्रदेश सभाको बैठकमा खेलकुद तथा समाज कल्याण मन्त्री सरिता कुमारी शाहले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको तर्फबाट प्रदेश कृषि विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दफावार छलफलको लागि समितिमा पठाउने प्रस्ताव पेश गर्नुभएको थियो। यस्तै मन्त्री शाहले बाल अधिकार ऐन 2077 संशोधन विधेयक दफावार छलफलको लागि समितिमा पठाउने प्रस्ताव पनि पेश गर्नुभएको थियो। सभामुख रामचन्द्र मण्डलले दुवै विधेयक दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाउने प्रस्ताव निर्णयार्थ प्रस्तुत गरेपछि बहुमतले स्वीकृत भएको थियो। प्रदेशसभाको अर्को बैठक बुधबार 3 बजेको लागि तोकिएको छ। एमाले माओवादी सरकारबाट बाहिरिएपछि मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले भोलि विश्वासको मत लिने तयारी गर्नुभएको छ। कांग्रेस संसदीय दलको आज बसेको बैठकले मुख्यमन्त्री यादवलाई विश्वासको मत दिने निर्णय गरेको छ। मध्य प्रदेशमा लोसपा र एकीकृत समाजवादी पार्टीले एमाले माओवादी गठबन्धनमा जाने कि मुख्यमन्त्री यादवलाई विश्वासको मत दिने यी दुवै मामिलामा निर्णय गरिसकेको छैन।
रूपन्देहीका तिनाउ र दानव खोलाबाट गिटी बालुवा उत्खननका लागि स्थानीय तहले ठेक्का लगाए पनि ठेकेदारले मापदण्ड विपरीत उत्खनन गरेको पाइएको छ। उत्खननका लागि पालिकाले तय गरेको मापदण्ड पालना गर्ने सम्झौता गरेका ठेकेदार कम्पनीको ध्यान जनप्रतिनिधिको आँखा छलेर खोलाबाटै गिटी बालुवा क्रसर उद्योगलाई बिक्री गर्न केन्द्रित पाइएको हाम्रा सहकर्मीले जनाएका छन्। ठेक्का सकारेका कम्पनीले खोलाबाट दैनिक नदीजन्य पदार्थ उत्खनन गर्दा मापदण्ड पालना नगरी उत्खननको अनुगमनमा आउने जनप्रतिनिधिकै निगरानी गरिरहेको खुलेको छ। जिल्लास्थित जनप्रतिनिधिका अनुसार खोला आसपासका बासिन्दाले ठेकेदारले सिधै क्रसर उद्योगलाई गिटी बालुवा बिक्री गरेको गुनासो सुनाउने गरेका छन्। स्थानीयको गुनासोपछि अनुगमनका लागि नपुग्दै ठेकेदारले सावधानी अपनाइसकेको पाइने गरेको जनप्रतिनिधिले बताएका छन्।
28 जना बालबालिकालाई काठमाडौँ ल्याउँदै गरेका एकजना व्यक्तिलाई सुर्खेत प्रहरीले नियन्त्रणमा लिएको छ। मुगु र हुम्लाबाट बालबालिका ल्याएर काठमाडौँ आउँदै गर्दा हिजो राति 12 बजेतिर वीरेन्द्रनगरको तीनकुने चोकबाट नामगेल छिरिङ नाम गरेका व्यक्तिलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। बालबालिकाका आमाबुबा सहमति र केही वडा कार्यालयको सिफारिसमा बालबालिकालाई काठमाडौँ लैजाँदै गरे पनि अन्य आवश्यक डकुमेन्ट नपुगेका कारण नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी वीरेन्द्रवीर विश्वकर्माले बताउनुभयो। नियन्त्रणमा भएका व्यक्तिले बालबालिकालाई पढाउनको लागि बौद्धमा गुम्बामा लैजान लागेको बताएका छन्।
इलामको चुलाचुलीमा रतुवा खोलाले जीप बगाउँदा दुईजनाको मृत्यु भएको छ।
माङसेबुङ 5 की शर्मिला फागो र माङसेबुङ 3 की निरु लिम्बुका 3 वर्षीय छोरा नियन नेमुवाङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। निरुलाई घाइते अवस्थामा उद्धार गरी उपचारार्थ दमकको लाइफ लाइन अस्पतालमा लगिएको जिल्ला प्रहरी कार्यालय इलामका सूचना अधिकारी प्रकाश जवेगुले बताउनुभयो। इलामको लारुम्बादेखि दमकका लागि छुटेको जीप हिजो साँझ चुलाचुलीको चपेटी क्षेत्रमा रतुवा खोलाले बगाएको थियो। जीपमा सवार मध्ये 3 जना सकुशल खोलाबाट पौडेर बाहिर निस्केको प्रहरीले जनाएको छ। चालक भने फरार रहेका छन्।
काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा वर्षा भएको छ। पश्चिमी वायुको आंशिक प्रभावसँगै भारतको पश्चिम उत्तर प्रदेशदेखि पश्चिम बंगलादेशसम्म फैलिएको न्यून चापीय क्षेत्रको समेत आंशिक प्रभावका कारण काठमाडौँ उपत्यका सहित अधिकांश स्थानमा वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बागमती प्रदेशको काठमाडौँ, ललितपुर, भक्तपुर, मकवानपुर, काभ्रे लगायत जिल्लामा वर्षा भएको हो। मध्य प्रदेशको बारा, पर्सा, सर्लाही र रौतहटमा पनि हल्का वर्षा भएको छ। त्यस्तै गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा हावाहुरीको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा लोकसभा निर्वाचनको मतगणना जारी छ। प्रारम्भिक मतगणना अनुसार भारतीय जनता पार्टी भाजपा नेतृत्वको एनडीए गठबन्धनलाई धक्का लाग्ने देखिएको छ। उत्तर प्रदेश, हरियाणा र राजस्थानमा सो गठबन्धन निकै पछाडि परेको छ। यद्यपि एनडीएले 290 सीट जित्ने अपेक्षा गरिएको छ। ओडिसा, तेलंगाना र केरलामा महत्वपूर्ण लाभ भए पनि भाजपा एक्लैले भने 236 सीटमा अग्रता लिएको छ। भारतमा सरकार बनाउन 272 सीट चाहिन्छ। यसैगरी पछिल्लो नतिजा अनुसार भारतीय कंग्रेसको नेतृत्वमा बनेको इण्डिया गठबन्धनले 230 सीटमा अग्रता लिएको छ। इण्डिया गठबन्धनकै सरकार बन्ने कंग्रेस लगायतका गठबन्धनका नेताहरूले दावी गरेका छन्। गत निर्वाचनमा भाजपाको 303 सीट थियो भने एनडीएले 350 भन्दा बढ़ी मत ल्याएको थियो। त्यसैले यो निर्वाचनमा प्रधानमन्त्री नरेन्द्र मोदीले 400 भन्दा बढ़ी सीट जित्ने दावी गर्नुभएको थियो। एनडीएले भारी बहुमत ल्याउने विश्लेषण गरिएको एक्जिट पोलको अनुमान गलत देखिएको छ। चुनावमा इण्डिया गठबन्धनले भाजपा सत्तामा आए संविधान परिवर्तन हुने, दलित, आदिवासी र ओबीसी लगायत वर्गका आरक्षण हट्ने र लोकतन्त्र खतम हुने जस्ता विषयलाई प्रमुख मुद्दा बनाएका थिए।
हमासले बन्दी बनाएका मध्ये थप 4 जनाको हत्या गरेको इजरायली सेनाले जनाएको छ। इजरायलले पश्चिम गाजाको खान युनिसमा सैन्य कारवाही सुरु गरेको समय हमासले 4 जना बन्दीको हत्या गरेको जनाइएको हो। हत्या गरिएका मध्ये एकजना इजरायली मूलका बेलायती नागरिक समेत छन्। इजरायली रक्षा फौजका प्रवक्ताले पछिल्लो समय संकलित विवरणको आधारमा सो मूल्याङ्कन गरिएको बताउनु भएको हो। गत अक्टोबर 7 मा गाजा क्षेत्रबाट उनीहरूलाई अपहरण गरिएको थियो। इजरायल हमासबीच जारी युद्धमा हमासले 1200 जना इजरायलीको हत्या गरेको इजरायलको दावी छ। 251 जना बन्दी बनाइएका छन्। यसअघि गत नोभेम्बरमा भएको एक साता लामो युद्ध विराममा बन्दी बनाइएका मध्ये 105 जना सर्वसाधारण रिहा भएका थिए। 120 जनाको अवस्था अझै अज्ञात छ। इजरायली अधिकारीहरूले भने उनीहरूको मृत्यु भइसकेको आकलन गरेका छन्।
अब खेल प्रसंग। काठमाडौँमा जारी 8औं पीएमएनभीए भलिबल लीग अन्तर्गत पुरूषतर्फ गण्डकी प्रदेशले लगातार चौथो जित हात पारेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा भएको खेलमा बुढानीलकण्ठ भलिबल क्लबलाई 3-1 को सेटमा हराउँदै गण्डकी विजयी भयो। बुढानीलकण्ठले दोस्रो सेट 25-22 ले जिते पनि गण्डकीले बाँकी सेट 25-14, 25-18 र 25-22 ले आफ्नो पक्षमा पार्यो। गण्डकीले यसअघिका खेलमा विभागीय टीम एपीएफ क्लब, सुदूरपश्चिम प्रदेश र कोशी प्रदेशलाई हराएको थियो। बुढानीलकण्ठको भने यो लगातार चौथो हार हो। पुरूषतर्फकै अन्य खेलमा विभागीय नेपाल पुलिस क्लबले कोशी प्रदेश तथा त्रिभुवन आर्मी क्लबले सुदूरपश्चिम प्रदेशलाई समान 3-0 को सोझो सेटमा हराएका छन्।
र आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत समूह सीको खेलमा अफगानिस्तानले विजयी सुरुवात गरेको छ। अमेरिकाको ग्युना नेसनल स्टेडियममा आज भएको खेलमा अफगानिस्तानले डेब्यू टोली युगाण्डालाई 125 रनको फराकिलो अन्तरले हराएको हो। अफगानिस्तानले दिएको 184 रनको लक्ष्य पछ्याएको युगाण्डा 16औं ओभरमा अल आउट हुँदै 58 रनमा समेटियो। त्यसअघि युगाण्डाले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको अफगानिस्तानले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 183 रनको योगफल तयार पारेको थियो। यसैबीच विश्वकप क्रिकेटमा समूह बी अन्तर्गत आज राति हुने खेलमा इङ्ल्यान्ड र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। असीम र पूजनी विदा हुन्छौं। नमस्कार।